विषय र विशेषको साथमा।
Tisa Jewels and Diamonds.
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यतिखेर मुलुकमा नाकाबन्दी छ। नाकाबन्दीका कारण मुलुकवासीको दिनचर्या साँच्चै नराम्ररी प्रभावित भएको छ। अर्कोतर्फ विश्वभर नेपालबाट गएर आफ्नो पेसा, व्यवसाय, अध्ययनका सिलसिलामा विभिन्न देशमा बसेर रहेका नेपाली माटोका उत्पादनहरू अर्थात् नेपाली आमाका सन्तानहरू यतिखेर फेरि एकपटक काठमाडौँ आउने क्रम जारी रहेको छ। खास गरी अबको 5 दिन पछाडि काठमाडौँमा सुरु हुने 7औं एनआरएन विश्व सम्मेलनका लागि यतिखेर विश्वका विभिन्न देशमा रहेका ती नेपालीहरू काठमाडौँ भित्रिँदैछन्। यी बीचमा अस्ट्रेलियाको सिडनीमा रहेर आफ्नो व्यापार व्यवसाय प्रवर्धन गरिरहनुभएका एक युवा निरञ्जन प्रसाई, जो यसपटकको 7औं विश्व सम्मेलन मार्फत युथ कोअर्डिनेटर आइसिसीका लागि उम्मेदवार घोषणा गर्दै काठमाडौँ आइपुग्नु भएको छ। आज हामी उहाँसँगै एनआरएनको जीवनचर्या, उनीहरूको योजना लगायतका विषयमा संवाद गर्छौँ। स्वागत छ तपाईँलाई निरञ्जनजी।
धन्यवाद हेमजी।
सबभन्दा पहिले यसपटकका लागि तपाईँले, हुन त तपाईँ एनआरएनमा खास गरी अस्ट्रेलियामा रहेर विभिन्न तह र तब्कामा बसेर काम गरिरहनु भएको छ र गरिरहनुहुनेछ।
हो हो
अहिले चाहिँ 7औं विश्व सम्मेलन मार्फत युथ कोअर्डिनेटर आइसिसीमा तपाईँले उहीँ बसेर उम्मेदवारी घोषणा गरेर काठमाडौँ आइपुग्नुभयो र त्यही अभियानमा हुनुहुन्छ।
हो हो
तपाईँको उम्मेदवारी किन?
एकदमै जायज कुरा गर्नुभयो। अहिलेसम्म जति पनि यहाँ आइसिसीको युथ कोअर्डिनेटर दाईहरू हुनुभयो, उहाँले राम्रो काम गर्नुभएको छ सुरुवातका दिनमा, किनभने कुनै पनि सङ्गठनमा सुरुवातका दिनमा काम गर्न सजिलो छैन। तर अहिले एनआरएन यति ठुलो भइसक्यो, यति ठुलो मास भइसक्यो, 40 लाख युवाहरू संसारमा गइसकेको अवस्थामा एनआरएनलाई साँच्चैकै लिड गर्न आवश्यक छ र त्यसको लागि हामीसँग प्रोपर एजेन्डा चाहिन्छ। मैले तिनवटा एजेन्डाको भरमा अगाडि एजेन्डा लिएर संसारमा भएका युवाहरूलाई मैले अगाडि बढाउन सक्छु भन्ने मान्यताका साथ अथवा विश्वासका साथ अगाडि आएको छु। पहिलो एजेन्डा हो प्रोफेसनल र एकाडेमिक एलायन्स तयार गर्ने। संसारमा भएका युवाहरू जुन सिप, दक्षता, ज्ञान छ तिनीहरूलाई छायाबाट बाहिर निकाल्ने, एउटा सङ्गठनमा आबद्ध गराउने।
त्यो भनेको के?
जस्तो संसारमा हाम्रा नेपाली युवाहरू कोही वकिल भएर बाँचेका छन्, कोही डक्टर भएर बाँचेका छन्, कोही साइन्टिस्ट भएर बाँचेका छन्, कोही टिचर भएर बाँचेका छन्, कोही सङ्गीतकार भएर बाँचेका छन्, कोही खेलकुदमा एउटा पहिचान बनाएर बाँचेका छन्, तिनीहरूलाई अगाडि ल्याउने। तिनीहरू छायामा छन् अहिलेसम्म, तिनीहरू अगाडि आउन सकिराखेका छैन,
भनेको तिनीहरूको क्षमता, दक्षता र विशेषज्ञता बाहिरै आएन?
आउन सकिराखेको छैन बाहिर गएका युवाहरूको केसमा चाहिँ स्पेसल्ली तिनीहरूलाई एकताबद्ध बनाउने। र
त्यही उद्देश्य होइन र एनआरएनको जब तपाईँहरू हिजोका दिनमा खास गरी जति बेला उपेन्द्र महतो या शेष गले या रतन झा या भीम उदास लगायतका मानिसहरू यो एनआरएन अभियानमा हुनुहुन्न थियो, त्योभन्दा अगाडिसम्म जसरी असङ्गठित रूपमा विभिन्न डायस्पोरामा नेपाली युवाहरू, नेपाली विशेषज्ञहरू काम गरिरहनु भएको थियो, यो 14-15 वर्षमा त यही चिजलाई त सङ्गठित गरिया होला नि।
तपाईँले भनेको कुरा जायज हो, तर जुन हिसाबमा एउटा एग्रेसिभ रूपमा गर्नु पर्थ्यो, जस्तो अहिले हेर्नुहोस् एनआरएनको मेम्बरसिप कति छ, जम्मा 60,000। संसारमा एनआरएन कति होलान्? लगभग 40 लाख। भनेपछि तपाईँ आफै मूल्याङ्कन गर्नुहुन्छ 10 वर्षमा जे भयो ठिकै भयो, तर अब धेरै गर्न जरुरी छ, किनभने संसार सानो भइसक्यो, ग्लोबल्ली धेरै सानो भइसक्यो। र त्यो गर्न सम्भव केबाट छ भन्दाखेरि युवाबाटै छ, युवा परिचालन गर्न नै जरुरी छ, मैले त्यो ठान्दछु। र दोस्रो के छ भने मेरो एजेन्डामा एकाडेमिक एलायन्स यो प्रोफेसनल स्किलफुल मान्छेहरूको एकताबद्ध गरेपछि गर्ने के त? यिनीहरूलाई परिचालन गरेर साँच्चै भन्ने हो भने यो देश कसले बनाएको छ? रिमिटेन्सले चलेको छ आजको देशमा। मलेसियामा गएका नेपालीहरूले चलाएको छ देश, कोरियामा भएका नेपालीहरूले चलाएको छ, खाडी मुलुकमा गएर मिनिममभन्दा मिनिमम तलबमा काम गरेर यो देश बचाएका छन्। ती मान्छेहरूलाई हामीले के दिने त? एकाडेमिक एलायन्सको मार्फत हामी तिनीहरूलाई स्किल ट्रान्सफर गर्छौँ। कोही ड्राइभर भएर जान्छ भने एटलिस्ट ड्राइभर सिकाउँछौँ, कोही तपाईँको ब्रिक्सको काम गर्न चाहन्छ भने एटलिस्ट ब्रिक्स सिकाउँछौँ, सुरुवात गर्छौँ,
त्यो अस्ट्रेलियामा, अमेरिकामा, दुबईमा, युकेमा सिकाउने कि नेपालमा?
नेपालमै सिकाउने। त्यो कुरा हामीले त्यहाँ टेफ ट्रेड अर्गनाइजेसनहरू छ, यहाँ पनि सिटिबिटी छ। हामी भनेको यसलाई ब्रिज गर्ने काम गर्छौँ। फिजिकल्ली साँच्चै भन्नुहुन्छ भने अमेरिका, अस्ट्रेलिया, जापान, जापानलाई त नभनौँ, जस्तो हाम्रो जुन अमेरिकामा छौँ, अस्ट्रेलियामा छौँ, युरोपमा छौँ, हाम्रो जिन्दगी के छ? किस्तामा चलेको छ, लाइफै किस्तामा छ। हामी किस्तामा भएको मान्छे यति धेरै बाँधिएका छौँ, तर हामीसँग भएको स्किल केही समयको लागि देशमा त खर्च गर्न सक्छौँ नि।
कसरी गर्नुहुन्छ? तपाईँले भनेको सपना त मिठो कुरा भयो, राम्रो कुरा भयो। आज प्रत्येक दिन 1800को हाराहारीमा युवा विमानस्थलबाट दुबई जस्ता देशहरूमा या खाडी मुलुकहरूमा विदेशिन्छन्।
हो
प्रत्येक दिन 4-5 जना मानिस त कफन बाकसमा भित्रिन्छन्। फेरि यो हालत छ र उनीहरू त्यहाँ गएर गर्ने काम तपाईँले भने जस्तै अनस्किल्ड छन्, जसका कारणले त्यहाँ सबैभन्दा तल्लो स्तरको काम उनीहरू गर्दैछन्, तर तिनले पठाएको पैसाबाट हामी बजेट बनाउँदैछौँ, होइन?
हो हो, सही हो, एकदम सही हो।
अब तपाईँ तिनीहरूलाई तालिम दिने कुरा, तिनीहरूलाई अलि दक्ष र अर्धदक्ष बनाएर पठाउने जो कुरा गरिरहनु भएको छ, सपना त मिठो, कुरो त राम्रो, सम्भव कसरी हुन्छ?
हो हो, हेर्नुहोस्, मैले हरेक दिन जाने 1500 जाने नेपाली जो खाडी मुलुकमा गइरहेका छन्, दोस्रो कन्ट्रीमा सामान्य काम गर्न गइरहेका छन्, तिनीहरूलाई म 1500 जनालाई दिनै पछि जाने मान्छेलाई लगभग तपाईँको त्यो हिसाब गर्ने हो भने लगभग 5 लाख 6 लाख हाराहारीमा नेपालीहरू बाहिर जान्छन्। उनीहरूलाई म स्किल प्रत्येकलाई दिन सक्दिनँ, तर म सुरुवात त गर्न सक्छु नि। मेरो कार्यकालमा कम्तीमा पनि हारे पनि जिते पनि चुनाव जित्नु हार्नु स्वाभाविक हो,
हारेपछि त हराउनु होला, अर्को अधिवेशन आउनु होला।
होइन? त्यस्तो हुँदैन। हामीले यो काम अलरेडी गरिसकेका छौँ, अलरेडी सुरुवात गरे पनि, हारे पनि जिते पनि मैले कम्तीमा वर्षको 1000 मान्छेलाई फ्री अफ कस्टमा स्किल ट्रान्सफरको लागि काम गर्नेछु।
यसरी अझ स्पष्ट भनिदिउँ, निरञ्जन प्रसाई जो यतिखेर एनआरएनका रूपमा सिडनीमा बस्नुहुन्छ अस्ट्रेलियाको, होइन, 39 वर्षको हुनुहुन्छ लगभग, 2033 सालमा जन्मनुभयो, होइन?
हो, लगभग। हो,
र बीएससी गरिसके पछाडि सम्भवतः तपाईँ एमएससी गरेपछि त्यहाँ जानुभयो, त्रिचन्द्र पढ्नुहुन्थ्यो, होइन,
एमएससी। हो, त्रिचन्द्र बीएससी, टियुबाट एमएससी।
ट्युबाट एमएससी। एउटा असाध्यै प्राज्ञिक मान्छे हो। उहाँले यति बेला युथ कोअर्डिनेटर आइसिसीमा उम्मेदवारी दिनुभएको छ। उहाँले जिताइदिए त एकदम राम्रो भयो, होइन, झनै हौसला आउने भयो।
हो हो,
हार्दाको अवस्थामा पनि 1000 युवालाई प्रति वर्ष तपाईँले कुनै पनि रकम नतिरिकन उनीहरूलाई चाहेको तालिम दिनुहुनेछ।
प्रतिवर्ष स्किल ट्रान्सफरको काम गर्छु, प्रदान गर्छु। हो, त मैले होइन त्यसको लागि तयार।
कहाँबाट सुरु हुन्छ, कसरी सुरु हुन्छ, कहाँ जाने त्यो लिनलाई?
सिम्पल, तपाईँको विदेशमा ट्रेड अर्गनाइजेसनहरू छन्, जस्तो अस्ट्रेलियामा टेफ छ, हाम्रो नेपालमा सिटिभिटी छ, र उनीहरू बिचमा कोब्रिज गर्न सक्छौँ। हामी के भन्छौँ भने त्यहाँको ट्रेड ल त हामीलाई पैसा चाहिँदैन, एटलिस्ट यति मान्छेलाई त तालिम दे, उनीहरू गर्न रेडी छ। अब तपाईँ भन्नुहुन्छ भने मैले यहाँभन्दा अगाडि जुन 2007मा अस्ट्रेलिया जानुभन्दा अगाडि म नि पहिलो मान्छे हो नेपालमा, हामीले सिटिभिटीसँग कोअर्डिनेसन गरेर यो डेन्टल टेक्निसियनको करिकुलम बनाएको थियो। र त्यतिखेर शिक्षा मन्त्री हाम्रो आरके मैनाली दाई हुनुहुन्थ्यो, उहाँको पालामा पूर्वाञ्चल र मध्याञ्चल, छिमेकी पनि हुनुभयो, पुद्य गाउँले पनि हो, एउटा जिल्लावासी, पहिला उहाँ जन्मेको गाउँ र म जन्मेको गाउँ पनि एउटै।
तपाईँको त छिमेकी पनि हुनुभयो नि उहाँ
पूर्वाञ्चल र मध्याञ्चलमा 30 to 40% scholarship चलाएको थिएँ मैले टेक्निसियन कोर्सको, डेन्टलको, र त्यो कोर्स डिजाइन गर्ने पनि मै हो।
डेन्टलको।
भनेपछि why not we can, हामी गर्न सक्छौँ चाह्यौँ भने, मनदेखि आउनु पऱ्यो नि, समाजसेवा गर्न त पैसा हो हो,
यो तपाईँको दोस्रो एजेन्डा भयो, होइन? पहिलो एजेन्डा भनेको चाहिँ एकाडेमिक अलायन्स र प्रोफेसनल अलायन्स, यो भनेको विश्वभर रहेका प्राज्ञिक र व्यावसायिक मान्छेहरूलाई एउटै छातामुनि र उनीहरूलाई बाहिर लिएर आउने कुरा रह्यो।
एलायन्स र प्रोफेसनल एलायन्स तयार गर्ने, बाहिर लिएर आउने,
दोस्रो, तपाईँ अब कम्तीमा पनि विदेशमा गएर ऊ चालकको काम गर्नु छ, उसले ड्राइभ गर्नै जान्दैन।
हो
विदेशमा गएर गार्ड बस्नु छ, सलाम गर्न जान्दैन।
हो,
विदेशमा गएर कम्पनी कारखानामा काम गर्नु छ, अहिलेसम्म त्यो अनुभवै छैन, त्यसका कारणले दुःख पाएको छ, त्यो नहोस् भन्ने चाहनुहुन्छ।
छैन हो।
तेस्रो,
तेस्रो के छ भने जतिसुकै हामीले विदेशमा गएर ठुलो घर बनाउनु, राम्रा गाडी चढ्नु, काहीँ रेस्टुरेन्टमा बसेर मिठो खानु जिन्दगी होइन। हाम्रो जिन्दगी हाम्रो कला हो, हाम्रो भाषा हो, हाम्रो संस्कृति हो, हाम्रो परम्परा हो। यो कुरालाई कोबाट जोगाउन जरुरी छ भन्दा युवाबाट। त्यसको लागि संसारमा भएका युवाहरूलाई बढी से बढी परिचालन गर्छु, किनभने
साहित्यको विकासमा, संस्कृतिको विकासमा, कलाको विकासमा।
हाम्रो परम्परा, हाम्रो कलाको, किन यो जरुरी छ। आज 1800को हाराहारीमा गएका चाइनिजहरू आजका दिनमा पनि अस्ट्रेलियामा चाइनिज बोल्छन्, किन? उनीहरूले आफ्नो भाषा जोगाएको छ, आफ्नो कल्चर जोगाएको छ। त्यस्तै इन्डियनले गर्छ। हाम्रो के हो त सम्पत्ति? विदेश
हामी त अलिकति धेरै पढेपछि, अलिकति म विद्वान भए जस्तो लागेपछि त आफ्नो भाषाभन्दा अर्काकै भाषामा बढी रमाउने गर्छौँ नि।
त्यो छ, त्यो हाम्रो कमजोरी हो। किनभने हामीले कहिले पनि हाम्रो राष्ट्रियताप्रति जति जिम्मेवार हुनुपर्छ को छ?
देखाउनुहोस्। साँच्चै यो माटो छोरा यो देशको लागि साँच्चै गर्छु भनेर आउने मान्छेहरू कति छन् बताइदिनुहोस्। त्यो सुरुवात गर्न जरुरी छ।
यति काम गर्नका लागि तपाईँले भनेका कुरा जो राष्ट्रका लागि छन्, तपाईँले भनेको कुरा जो नेपाल र नेपाली परम्पराका लागि छन्, यो गर्नलाई चुनाव जित्नै पर्छ त?
लिडरसिपमा जान हाम्रो मान्यता प्रजातान्त्रिक प्रक्रियामा कहिले पनि के हुन्छ भने देश संसारमा हेर्नुहोस्, यस हामी डेभलप कन्ट्री मात्रै नभएर अनडेभलप कन्ट्री पनि हौँ। हामी थर्ड वर्ल्डमा आउँछौँ, हाम्रो सबै हिसाबले हेर्ने हो भने त्यो देखिन्छ। तपाईँ नै भन्नुहोस्, कुनै कुरा गर्नको लागि चुनाव जितेर गएर गर्न सजिलो हुन्छ कि चुनाव हारेर गर्न सजिलो हुन्छ? ल बताइदिनुहोस्।
होइन, जस्तै मानिस के भन्छन् भने उपेन्द्र महतो आफैमा एनआरएन अभियानको अभियन्ता हुनुहुन्थ्यो, संस्थापक अध्यक्ष रहनुभयो, तर उहाँ अध्यक्ष हुँदा जति नेपालमा उहाँको लगाव र लगानी थियो त्योभन्दा पछि झन् बढी छ भन्छन्।
त्यो सही हो, छ दाईहरूले गर्नुभएको छ, तर सबै मान्छे उपेन्द्र महतो हुन सक्दैन नि त, कोसिस त गर्नु पर्यो नि, होइन?
कोसिस त गर्नु पर्यो नि।
त्यसैले चुनाव मैले के भन्छ, प्रजातान्त्रिक प्रक्रिया हो। कति मान्छेलाई, कति युवालाई तपाईँहरू जस्तो मिडियाले पुर्याइदिनु भने कति युवालाई मेरो विचार मनपर्छ। मैले गर्न खोजेको मेरो सुरुवात हो। म त्यत्रो ठुलो बिजनेसम्यान पनि होइन, त्यत्रो ठुलो एकदम हाई फाई फ्यामिलीमा सानो सामान्य व्यवसाय हो।
तपाईँ सानो व्यवसायी पनि होइन। तर एनआरएन आफैलाई मानिसहरूले हेर्ने दृष्टिकोण तपाईँलाई कस्तो लागेको छ निरञ्जनजी? सुरुमा जुन उत्साह नेपालीमा थियो होइन, आफ्नै दाजुभाइ दिदीबहिनी आमा बुवा जो विदेशमा छ ऊ अब विदेशभन्दा फेरि स्वदेशलाई माया गर्छु भनेर आउँछ, यहाँ अधिकार माग्छ र यहीँ लगानी गर्छु भन्छ। कुरा सुन्दा जस्तो मिठो थियो, आखिरमा पछाडि यो शब्दको अनर्थ नलागोस्, एनआरएन पनि आखिर हामी जस्तै गफाडी पो रहेछन् कि भन्ने इम्प्रेसन बन्न थालेको छ।
तपाईँले कुरा भनेको कुरा सही हो, किनभने हामी कस्तो परम्पराबाट हुर्क्यौँ भनिदिनुहोस्। गाउँ, विकट गाउँमा जन्म्यौँ, 4 क्लासमा एबिसिडी सिकियो, एसएलसी पास गरियो, कलेजमा राजनीतिक झन्डा बोकिन्थ्यो, त्यो सबैको वास्तविकता हो होइन। झन्डा नबोकिकन किनभने हाम्रो पकेट खनी मनी पनि चल्दैन थियो, त्यस्तै थियो।
त्यति बेला त्यस्तै थियो।
कलेज पढियो, बिस्तारै बाहिर गइयो। मलाई एकजना मेरो काम गर्ने ठाउँमा म जुन हस्पिटलमा म्यानेजर थिएँ, त्यहाँ मलाई सोधेको थियो, त कसरी आइपुगेपछि? मैले भने म ढाँट्दै ढाँट्दै आइपुगेँ,
ए छल्दै छल्दै
छल्दै छल्दै। मेरो गाउँको प्रोपर्टीले त तेरो कलेज देशमा आएर पढ्न पुग्दैन, मेरो ब्याङ्क ब्यालेन्सले तेरो कलेजलाई फी तिर्न पुग्दैन।
त्यो पनि मिलाएँ मैले।
मिलाएँ। हामीले धेरै ढाँट्न सिकेका छौँ, यसलाई सुधार्नुपर्छ। किनभने हामी त्यस्तै चरित्रबाट आयौँ, हाम्रो त्यही यो समाजभन्दा टाढा त त्यही भए
हामीलाई बाध्यता पनि त्यही भयो। तपाईँले भने जस्तै निरञ्जन प्रसाईले सत्य सत्य डकुमेन्ट मात्रै सत्य ब्याङ्क ब्यालेन्स देखाएको भए त आज यो स्थिति नै पो बन्दैन थियो कि।
अस्ट्रेलियामा पुग्ने थिएन, बन्दैन थियो। त्यसैले हामी जुन परम्परामा छौँ, साँच्चै भित्रबाट सत्य बोले पनि आऊ यसले ढाँटो कि हो भन्ने खालको फिलिङ हुन्छ, त्यो वास्तविक तर्साइरहेको छ।
इतिहासले तर्साइरहन्छ।
त्यसैले हो, मैले गर्न खोजेका कुरा सही छन्। अब एनआरएनको अभिमान पनि सही छ, समय लाग्छ, किनभने प्रजातन्त्र 2007 सालमा आएको
तर एनआरएन सपना देखाउन असाध्यै अगाडि किन उनले विदेश देखेका छन्? सिडनीको विकास तपाईँले देख्नु भएको छ होइन, रुसको विकास जीवा या उपेन्द्रले नै देख्नु भएको छ, दुबईको विकास रतनले देख्नु भएको होला होइन,
अमेरिका हो उहाँ अहिले।
अमेरिकाको विकास उहाँले देख्नु भएको होला, बेल्जियमको विकास अर्जुनले देख्नु भएको होला होइन।
हो हो,
तर त्यो सपना देखाइदिने कुरा र त्यसलाई वास्तवमै व्यवहारमा उतारिदिने कुरा त फरक छ नि। एनआरएनले खालि सपना बाँडिदिए पनि भन्छन्,
त्यो पनि होइन, त्यसरी पनि सोच्नु न। तपाईँ के पनि बुझ्नुहोस् भने जो युवाहरू, तपाईँ अर्को अर्को तरिकाले भन्ने हो भने नेपालमा जो लिडरसिप गरेर बस्नुभएको छ उहाँका कति सन्तान यहाँ छ, उनले कति सपना बाँडेको होला, त्यो पनि बुझ्नुहोस्।
लिडरले बाँड्न हुने हामीले बाँड्न नहुने भन्ने त के तर्क भयो र?
होइन, त्यो होइन, मैले त्यो भन्न खोजेको होइन। हामीसँग विचार छ, हामीसँग गर्न सक्ने मन पनि छ, गर्न पनि चाहन्छौँ,
तपाईँहरूसँग विचार र गर्न सक्ने मन मात्रै होइन, तपाईँहरूसँग त धन पनि छ।
धन पनि छ, तर वातावरण खोइ त।
त्यो धन आएन भन्ने छ क्या,
जस्तो हाइड्रोमा हामीले लगानी गरेका छौँ। म सामान्य व्यवसाय भए पनि लगभग राम्रो लगानी त्यहाँ भित्राएको छु, भोलि पनि भित्रिन्छ। गर्न सक्ने वातावरण खोइ। अहिलेको अवस्था, हामी राष्ट्रवादी हौँ, राष्ट्रको माया लाग्छ, अहिलेको अवस्था हेर्नुहोस् त, म स्वयंबाट हिँडेर आउनुपर्छ, तर पनि मैले मुलुकको दोष चाहिँ त्यो वास्तविकता हो।
त्यसमा त मुलुकको के दोष छ र? छिमेकी फेर्न मिल्दो रहन्छ सर।
तर परिवर्तन हुन्छ, यहाँ नारायणमा पनि तपाईँको गर्ने प्रक्रियाहरू परिवर्तन हुन्छन्, देशको लागि गर्ने मान्छे धेरै छन्। त्यसैले एकाडेमिक प्रोफेसनल एलायन्सको जुन मैले कन्सेप्ट ल्याएको छु, धनले मात्रै पनि हुँदैन, मन पनि चाहिन्छ।
यति
एनआरएनसँग धन धेरै मन कम हो कि मन धेरै धन कम हो?
दुइटै धेरै छ, समय मात्रै नमिलेको हो।
अर्को चाहिँ एनआरएनले यति धेरै सपना बाँड्नुको एउटै कारण थियो, उनीहरूसँग दुईटा डुङ्गामा खुट्टा क्या। यताबाट तपाईँ अस्ट्रेलिया गइसके पछाडि त्यहाँको कानुनी प्रक्रिया पुरा गरेर त्यहीँको सिटिजनसिप हासिल गर्ने तपाईँको सपना हो, त्यो तपाईँले हासिल गर्नुभयो। तर तपाईँको मनमा फेरि मुटुमा र रगतमा त नेपालीत्व छ। नेपालको नागरिकता त्यागिने भयो, नपाइने भयो, नदिने भयो भन्ने भएपछि तपाईँहरू लाग्नुसम्म लाग्नुभयो र अन्ततः अहिले बनेको संविधानमा सबभन्दा धेरै कसैले जितेको छ भने एनआरएनले जितेको छ। तपाईँहरूले नागरिकता पाउने कुरा ग्यारेन्टी भएर त्यहाँ आयो होइन। अब एनआरएनको मुद्दा सकियो भन्छन् मान्छेहरू,
त्यो होइन, हामी जन्मिँदै नेपाली हौँ, मर्दा पनि नेपाली भएर मर्न चाहन्छौँ। बाहिर हाम्रो जानुपर्ने कारण बाध्यता हो। हेर्नुहोस्, म आफू सिम्पल उदाहरण दिन्छु। मैले 1 क्लासदेखि 10 क्लाससम्म जहाँ मङ्सिरमा स्कुल सुरु हुन्थ्यो, चैतमा किताब पाइन्थ्यो, ताप्लेजुङ, त्यहाँ पढेको। तपाईँहरू जस्तै गाउँमा सामान्य नेपालीले जुन प्रकारको दुःख पाएको छ त्यो खालको दुःख मैले भोगेको छु। त्यसपछि आइएससी पढ्यो, इन्जिनियर हुने चाहना थियो होला कि इन्जिनियर त्यतिखेर
कि डाक्टर कि इन्जिनियर। आइएससी पढ्ने भनेको त त्यति बेला त नामको अगाडि कि इआर लेखे भयो कि डिआर लेखे भयो,
के हो। अब समय म मेरो जिन्दगी भनिदिन्छु। कान्तिपुर इन्जिनियरिङमा मैले नाम निकालेँ, पैसा भएन एडमिसन गर्न,
पढ्न पाए।
पढ्न पाइएन। बिएससीमा त्रिचन्द्रमा लियो, एमएससी गरियो। त्यति गर्दा पनि मलाई बाहिर जाने रहर थिएन। मभन्दा धेरै अगाडिका साथीहरू एमएससी बिएससी सकेपछि आइएससी सकेपछि बाहिर गए। पहिला किन जान रहर थिएन, किन रहर गरेर पनि हुँदैन थियो, पैसा थिएन होइन। त्यसैले पछि पनि रहर पलाएको होइन। रहर हुँदा नहुँदा नहुँदै पनि धेरै युवाहरू बाध्यताले बाहिर छन्।
यो पनि सत्य,
रहर नहुँदा नहुँदै पनि धेरै युवाहरू बाध्यताले त्यहाँको नागरिकता लिन बाध्य छ। किनभने 2008-9 सम्म के थियो भने अस्ट्रेलियाकै मात्रै म भनिदिन्छु, त्यहाँको पर्मानेन्ट रेसिडेन्सी जो 5 वर्षको भिसा हुन्थ्यो, त्यो भिसा लिनेहरूले सबै प्रकारको सुविधा पाउँथे। पढ्नु पऱ्यो भने पैसा लाग्दैन थियो, मेडिकल जस्तो कुन जुन आफूले गरिराखेको लाइनमा पनि प्रायोरिटी लिस्टमा परिन्थ्यो। तर अहिले के छ त्यहाँको अवस्था भने मान्छे पढ्ने, पढिसकेपछि बाहिर जाने अनि रेसिडेन्सी सिटिजनसिप लिनै नखोज्ने र उनीहरूले बिस्तारै बिस्तारै के गरे भने उनीहरूको प्रायोरिटी लिस्टमा अहिले सिटिजन मात्रै छ। त्यसो गर्दाखेरि हामी हाम्रो जुन क्षमता हुँदा हुँदै पनि बाहिरिने अवस्था छ, बाध्यता।
त्यो पनि बाध्यता भयो फेरि।
त्यसैले हामी त नेपाली हौँ नि, तपाईँ यहाँ काठमाडौँ बस्नु चाहिँ घर त यहाँ होइन होला तपाईँको पनि।
तपाईँ ताप्लेजुङ्गै, म गोर्खाली
हामीले हाम्रो गाउँलाई कति सम्झिन्छौँ, तर बाध्यताले हामी बाहिर छौँ, हाम्रो मन त टाढा छैन हो।
होइन, त्यो सत्य हो। जसरी हामी गोर्खाबाट काठमाडौँ आउँदा गोर्खाको धेरै माया लाग्छ, तपाईँहरूलाई नेपाल छोडेर अस्ट्रेलिया पुग्दा नेपालको धेरै माया लाग्छ।
धेरै माया लाग्छ
र नेपालभित्र बस्ने भन्दा पनि यो नेपालभित्र बस्ने प्रतिको मेरो अनास्था होइन, तर नेपालभित्र बस्ने भन्दा नेपाल बाहिर बस्नेलाई नेपालको धेरै माया छ, त्यसलाई मात्रै देखाउने कसरीको कुरा मात्रै हो।
हो। त्यो
अनि यो विश्व सम्मेलनको कुरा गरिरहँदाखेरिमा चाहिँ तपाईँहरूलाई विश्व सम्मेलन चाहिँ दसैँ मनाउन आउने अवसर भयो भनेर पनि आरोप लाउँछन्। आज मैले आरोपकै धेरै कुरा गरेँ तपाईँसँग,
यो संजोग होला जहिले पनि हाम्रो अधिवेशन चाहिँ दसैँको, किनभने
मिलाउँदा राम्रै पनि भयो, फेरि मैले यसलाई नराम्रो मानेको छैन।
दसैँकै मुखमा पर्छ। अनि अर्को कुरा के छ भने हामी टाइममा चलेको मान्छे हो, हामी त्यहाँ काम गर्छौँ, काम नगरी हामीलाई खाना पुग्दैन, बस्न यहाँ पुग्दैन।
काम नगरी यहाँ पनि खान पुग्दैन।
तर त्यहाँ पनि यहाँ त कमसेकम कोही एक दुई दिन काम गर्ने काकाले भात दिन्छ, मामाले दिन्छ,
अहिले त ग्यास छैन सर,
तर त्यहाँ त्यो छैन। तपाईँको काम गरे ल खाना त नखाउँला, तपाईँले भाडा तिर्नै पर्यो, तपाईँको मोर्गेज तिर्नै पर्यो, र तपाईँको काममा गएन भने उनीहरूको लिमिटेड हामीलाई दिने बिदाभन्दा त्योभन्दा बढी बिदा हुँदैन। र सबै कुराले हामीले पनि त अनुकूलता मिलाउनु पर्यो। यो दसैँ के हामीले चाहिँ मनाउनै नपाउनु नेपालमा आएर, यो सबै कुराको संजोग मात्रै होइन।
किन मनाउन नपाउनु? सबै मिलेर मनाउनु हुन्थ्यो।
हो,
अहिले त सरकारले खै यो सार्वजनिक सवारी साधनलाई डिजल दिन्छ कि दिँदैन थाहा छैन। तपाईँ हाम्रो गाउँमा दसैँ हुन्छ कि सहरको कुनै होटलमा भन्ने छ,
होटेलमा पनि खाना पाक्दैन, छ कि छैन भन्नुपर्छ।
समस्या भइरहेछ होइन। यही बिचमा तपाईँको लगानीको कुरा गरिरहँदाखेरिमा, लगानी भित्र्याउने कुरा गरिरहँदाखेरिमा हामीले कति बाथरुम बनाइदियौँ, एउटा पाटो है तपाईँले भन्नुभयो, दोस्रो तपाईँले गरिरहनु भएको छ, तपाईँले हाइड्रोमा गर्नुभयो, अर्कोले अर्को ठाउँमा गर्यो, त्यो पनि भइरहेछ। अहिले सबभन्दा ठुलो कुरा तपाईँ आफैले पनि अस्ट्रेलियामा अभियान चलाएर खास गरी गोर्खा भूकम्प वैशाख 12 मा जो गयो त्यस पछाडि तपाईँहरूले पनि सहयोग पठाउनु भयो र अहिले पुनर्निर्माणको चरण छ।
हो,
यसमा चाहिँ तपाईँको व्यक्तिगत एनआरएनको योजना के हुन सक्छ?
यहाँनिर अलरेडी 1000 घर बनाउने योजना छ होइन।
घर बनाउने भनेको छ,
त्यसमा एनआरएनले घर त बनाउँछ। तपाईँ भन्नुहोस्, घर बनाउन सबैभन्दा ठुलो जनशक्ति युवा नै हो, युवा चाहिँ।
जो हामी कहाँ अहिले छैन।
त्यसैले हामी लिडरसिप, युवामा लिडरसिप चाहिन्छ। बिना लिडरसिप युवा परिचालन हुने अवस्था पनि छैन। तर लिडरसिप लिँदा पनि उनीहरूमा कुन स्किल छ भनेर बुझ्नुपर्छ। जस्तो मैले अस्ट्रेलियामा हामीले यो 2-4 महिना अगाडिसम्म क्रिकेट क्लब नै चलाएको थियो। किन? यसले त हामीलाई चिनायो नि विश्वभर। अहिले खेलमा चिनाउने भनेको को हो? क्रिकेट, क्रिकेटै मान्छ क्रिकेट।
नेपालमा क्रिकेट चाहिँ एउटा छ भन्ने छ,
त्यस्तै कोही मान्छे इन्जिनियर हुनसक्छ, ल युवा हुनसक्छ, तपाईँ सम्मान दिनुहोस् न। ल भाइ, तपाईँमा नेपालमा गएर कम्तीमा पनि 2 हप्ता भोलिन्टियर तपाईँको आफ्नो स्किल दिनुहोस् भनेर हामीले उसलाई ससम्मान गऱ्यौँ भने त ओ राष्ट्र देशको लागि कसले गर्न चाहन्छ? सबैले गर्न चाहे, भेट्न पनि पायो, इज्जत पनि पायो।
फेरि देशमा आउन पनि पायो, यही दाजुभाइसँग बस्न पनि पायो, केही गर्न पनि पायो।
मान्छेलाई ल्याउनु पर्यो, इज्जत दिनु पर्यो युवालाई। इज्जत उसलाई चाहिँ कस्तो भने त्यो भएपछि उसको भावना पनि बढ्छ। तपाईँले आज एउटा राम्रो काम गर्नुभयो, तपाईँले स्याबासी पाउनुभयो भने भोलिलाई तपाईँ भित्रैबाट अर्को काम गरौँ गरौँ जस्तो लाग्छ। त्यसको लागि मैले मेरो क्षेत्रबाट जुन एनआरएनको आइसिसीको जुन टिमले बनाएका कुराहरू छन्, योजना छन्, त्यसमा मैले बढी से बढी युवालाई परिचालन गर्छु।
तर फेरि पनि त्यसका लागि चाहिँ तपाईँ भन्नुहुन्छ नेतृत्व बिना गाह्रै हुन्छ।
तपाईँ नै भन्नुहोस् न, म चुनाव हारेर गएर युवाहरूलाई ल यसो गरौँ भन्नु र जितेर गएर भन्नुमा कति फरक पर्छ?
तर त्यहीँनिर अस्ट्रेलियाबाट एकमत बनाएर निरञ्जनजी आउन सकेको भए उहाँलाई नेतृत्वमा जान सजिलो हुन्थ्यो भन्नेहरूको भनाइप्रति के छ?
तपाईँले भनेको कुरा सही हो। म त यो मात्रै, यो एकजना मात्रै होइन, हाम्रो 71वटा देशमा एनआरएनको सञ्जाल छ। 71जना युवा संयोजकको उम्मेदवारी दिएर आउन्, काम गर्छु भनेर आउनु नराम्रो कुरो होइन नि। चुनाव भनेको प्रजातान्त्रिक प्रक्रिया हो, अभ्यास हो, हारजित हुन्छ। तर कोही मान्छे म काम गर्छु भनेर आउनु स्वाभाविक। जस जहाँसम्म अस्ट्रेलियाको कुरा गर्नुभयो, कृष्ण भाइ उठेका छन् होइन, पहिला उपसंयोजक पनि हुन्, राम्रो मान्छे हुन्, तर उनले 2 वर्षमा गरेको खोट काम चाहिँ के त? मेरो एजेन्डामा के छ भने empowering youth will make change possible
तपाईँको भनाइ उहाँले सक्नु भएन, चाहे जति केही त गर्नुभयो होला, अपरेसन गरौँ,
भने उहाँहरूले जुन गरेको छ त्यसलाई मैले अरू जस्तो त्यति मात्रै होइन, हामीले गर्ने धेरै छन्, त्यहाँ आँखै पुगेको छैन। हामीले ठुला ठुला कुरा गरेर त हुँदैन नि। खास समस्या भनेको युवा कहाँ छन् अहिले भन्दाखेरि मलेसियामा छन्, खाडीमा छन्। त्यो देशको युवाहरूलाई हामीले गरेको के छ ल भन्नुहोस् न टेबलमा। अरू यहाँभन्दा पहिला साथीहरूले उहाँहरूले सुरुवात गरेका कुराहरू राम्रा छन्, तर जहाँ गर्नुपर्ने त्यो ठाउँ ओझेलमा छ।
दुखेको थियो टाउको, औषधि अन्त्य लाग्यो,
तपाईँले भनेको सही हो, सही हो। हामीले गर्नुपर्ने चाहिँ त्यो ठाउँका युवाहरूलाई हो र परिचालन गर्ने चाहिँ हाम्रो ठाउँमा भएका अस्ट्रेलिया, अमेरिका, क्यानाडामा जहाँ डेभलप देशमा बसेका युवाहरू छन् जोसँग श्रम छ। मैले फेरि त्यसको मतलब कतार, मलेसियामा अशिक्षित भनेको होइन, तर मेजोरिटीमा हेर्ने हो भने यता मान्छे धेरै छन्, एकाडेमिक प्रोफेसनल मान्छे धेरै छन्, यिनीहरूलाई परिचालन गर्नु पर्यो।
सही कुरा,
यो दुइटाको कम्बिनेसन भयो भने मात्र लिडरसिप राम्रो हुनसक्छ र त्यो गर्न पनि सकिन्छ। म गाउँबाट आएको मान्छे हो, यहाँसम्म पुगेको छु, आत्मविश्वास छ, मलाई मौका किन नदिने? र 2 वर्ष पछाडि तपाईँले यही टेबलमा राखेर तैँले के गरिस् भन्ने मौका पनि हुन्छ।
त्यो त पक्का हामी गर्ने नै छौँ। यहीँनिर अब मैले अन्तमा तपाईँलाई सोध्न चाहेँ, अध्यक्षमा जसरी पुनर्निर्माणका लागि दूत नै बनाइयो शेष घलेलाई, धेरै मानिसले शेष घलेले दोहोऱ्याउँदा अरू कोही हुँदैन होला उम्मेदवार भनेका थिए, कतिले शेष घलेले दोहोऱ्याउन्नन् भनेका थिए। तपाईँको व्यक्तिगत राय के छ सोध्न खोजेको मैले। तर शेषजीसँग थप उम्मेदवार पनि अहिलेसम्म चर्चामा हुनुहुन्छ। अलि बढी नेतृत्वका लागि लडाइँ हुने र होडबाजी हुने स्थिति यो नेपालकै राजनीतिले सिकायो एनआरएनलाई,
त्योभन्दा पनि केही काम गर्छु भन्ने यहाँनिरमा धेरै मान्छेहरू आउनुभएको जस्तो लाग्छ मलाई। आत्मविश्वास बढेर अलि बढी सबै दाईहरू अब सिनियर दाईहरू हुनुहुन्छ, प्रजातान्त्रिक प्रक्रिया म पनि गर्छु, म किन गर्न सक्दिनँ भनेर आउनुभएको जस्तो लाग्छ।
उहाँहरूलाई पुगेकै छ होइन? शेषजी त आफै अस्ट्रेलियाबाट आउनु भएको, त्यहाँको धनी मध्येको मान्छे।
उहाँ हो।
हस्, तपाईँको चुनावी अभियान सफल होस्। तपाईँसँग तपाईँले भने जस्तै 2 वर्षपछि एकचोटि फेरि हामी समीक्षा गरौँला, जित्नुभयो भने, नजित्दा पनि तपाईँ हाम्रो भेट, तपाईँ हाम्रो संवाद यति धेरै ऊर्जाशील युवाहरूसँग हुनपर्छ। तपाईँलाई धन्यवाद।
धन्यवाद, तपाईँहरूले पनि मलाई जुन मौका दिनुभयो, सबै साथीहरूको बिचमा पुर्याइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद एबी न्युजलाई।
निरञ्जन प्रसाई आज हामीसँग हुनुहुन्थ्यो। अस्ट्रेलियाको व्यवसायी हुनुहुन्छ, नेपालबाट त्यहाँ गएर व्यवसाय गर्दै गरेको। उहाँले नेपालमा पनि खास गरी दन्त चिकित्सा लगायतका क्षेत्र र पछिल्लो पटक हाइड्रो लगायतका क्षेत्रमा लगानी गर्नुभएको छ। एउटा 40 नपुगेको युवा जसले मुलुकमा विज्ञान पढेर त्यस पछाडि अस्ट्रेलिया गएर फेरि पनि आफ्नै मुलुकका लागि केही गर्न चाहिरहेको छ, लगानी गर्न चाहेको छ। यस्ता हजारौँ र लाखौँ हात छन् जसलाई हामीले समाउनुपर्छ, हातमा हात जोड्नुपर्छ र एकताभित्रको आर्थिक एकता जुटाएर यो मुलुक फेरि पुनर्निर्माण गर्नुपर्छ। एनआरएन आइसिसीको युथ कोअर्डिनेटरका लागि उम्मेदवार निरञ्जन प्रसाईसँगको यो संवादसँगै आजको कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।